फ्याफुल्ला भन्न चाहन्छु। हामी यहाँ उज्ञेन छोक्लिङ गुम्बाको पानी, जुन हामी खाने पानीको मूल मा आइपुगेको छौँ। बाटोघाटो यस्तो रहेछ कि बाटोमा खिच्न भएन, एकदम उकालो ओह्रालो, एकदम आफू नै एकदम जोखिममा रहनुपर्ने अवस्था रहेछ। र हामी लड्दै पड्दै आयौँ। लड्दै पड्दै आउँदाखेरि अब पानीको मूलमा चाहिँ आइपुगेँ। अनि यहाँ चाहिँ अब पहिरो पानी परेर पहिरोले चाहिँ यस्तो बनाएको रहेछ, हेर्नुहोस् अब यस्तो बनाएको रहेछ। अब यस्तो ठाउँमा अब यस्तो रहेछ। यहाँ चाहिँ माथिको पानी जम्मा हुने ठाउँ यो रहेछ, जम्मा हुने ठाउँ यो रहेछ। यत्रो सानो छ, पाइप त्यहाँबाट पठाएको रहेछ। खै मैले चाहिँ होला देखेन है। हेर्नुहोस् है, यस्तो पाराले चाहिँ भनेर बिचरा हाम्रो यही 20 नम्बर वार्डका बासिन्दा हाम्रो भाइहरू छ। एकजना फोन आइरहेको अवस्था छ, कसै कसैको सन्दीप साथी भन्ने रहेछ, को होला है। यहाँ फोन आइरहेको अवस्था छ, ठिकै छ, फोन आउँदै गर्छ होइन। ल यस्तो छ है। हो त्यो मजाको घोच त भाइ, घोच घोच हो। तिम्रो गुम्बाको अध्यक्षले पनि विचार गर्नुपर्ने रहेछ, क्याम्पूले पनि फेरि दोहोऱ्याएर विचार गर्ने अवस्था रहेछ।
दाइ
यस्तो पारा चाहिँ यो त खल हैट साथी हो। ल सो अझै घोच्नु घोच्नु हो, आयो आयो। यो यति जम्मा हुन्छ। त्यो चाहिँ के हो फेरि? यहाँबाट त्यहाँ जानुपर्ने। त्यहाँ चाहिँ कति गहिरो छ? एकछिन छोडिदिए, एकछिन एकछिन भाइ छोडिदिए, म त्यहाँ एकछिनपछि आउँछु। हेर्नुहोस् है, अब पानी चाहिँ अब यहाँको पानी चाहिँ ऊ त्यो पाइप ऊ त्यो पानी जुन पाइपबाट पानी छिराएछ त्यसबाट सिधै गएर चाहिँ अनि ऊ त्यो हो, त्यो ट्याङ्की रहेछ एउटा, त्यो निलो निलो ट्याङ्की रहेछ, त्यो ट्याङ्कीमा गएर पानी जम्मा हुने रहेछ।
भयो केप्ला भयो पानी अब
त्यहाँबाट चाहिँ अनि सप्लाई भएर उज्ञेन छोक्लिङ गुम्बामा जाने रहेछ।
ल है मोहनको पानी
यता छेउ देऊ नि, छेउ छेउ कालो भित्र पुरै कालो ल्याउनै छ।
मेरो फोन डुब्छ हौ। ट्याङ्की सफा गर्नुपर्ने छ। लगाइदे लगाइदे लगाइदिएन।
आजको व्यवस्था पनि यतै भइहाल्यो।
यस्तो छ पानी
यहाँ देखाउनु, यहाँ क्यामेरा
है,
क्यामेरा दाइ हेर्नु न, पछि यता हाम्रो सरुवा।
यस्तो गहिरो भइरहेछ। हाम्रो यता खानेपानी समितिको अध्यक्षज्यू यता आउनुभएको छ, हेर्नुहोस्।
तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? तपाईँको दुई शब्द यहाँ भन्नुहोस्। र हाम्रो यहाँ कार्यालयको यहाँ गुम्बाको मेन सचिव
दुई शब्द यहाँ अब दुई करोड बजेट आउनै पऱ्यो, यहाँ एकदम बजेट आउनु पऱ्यो, यहाँ भएन क्यामेरा कारा ठोक्नु जानु पऱ्यो।
तपाईँ के भन्न चाहनुहुन्छ?
कि त सुदन गुरुङ जे दिएको त गयो
सुदन गुरुङ कहाँ गयो त्यो जेनजीको कहाँ गयो त्यो? त्यसलाई हान्नुपर्ने छ।
हान्छु म,
अब यहाँ हाम्रो जेनजीज्यूहरू,
यता देखाउनु। पहिला केपी ठिक थियो बरु, पहिला केपी ठिक थियो।
तपाईँ केपीको झोले हो? तपाईँले नि अब शेरले खाएको जस्तो खान्छ। हेर हाम्रो तपाईँ के भन्नु, सुशीला कार्कीले बोलाउने घरको साम्बाङलाई
ए सुशील कार्कीको नाति हो यो।
यो
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ कसको पक्षमा हुन्छ? सुशील कार्कीको नाति हो यो।
घरि घरि जहिले पनि यस्तै स्थितिमा चाहिँ बनाइराख्नु पर्ने, कुदिरहनु भयो भने चाहिँ समस्या समाधान हुँदैन। यो साह्रै नै जटिल रहेछ। अब यसलाई चाहिँ अब कसले चासो लिने भन्दाखेरि अब गुम्बाको लागि हो भने गुम्बाले चासो लिनुपर्ने होला, यो विचार पुऱ्याउनु पर्ने छ।
पहिला कम छ नि
ए पहिला यहाँ जाली थियो। पहिला यहाँ 1.5 लाख नगद रुपियाँको चाहिँ यहाँ खर्च गरेर यहाँ जुन एउटा कम्पाउन्ड घेरेको रहेछ। र यहाँ एउटा पानीको मूल कम्पाउन्ड घेरेर जाली लगाएको रहेछ वरिपरि। तर यो पानीले पहिरोले गर्दाखेरि चाहिँ सबै लगेर बगाएको अवस्था रहेछ। यस्तो छ। अब यस्तो ठाउँमा यो चाहिँ होला देखेन मैले।
तनावमा हामी तनाव भयौँ। अब हामी यस्तै बाटोमा हिँड्नुपर्ने अवस्था रहेछ। डाँडा काँडा चढ्दै जुगाले यहाँ मेरो खुट्टामा मेरो घोडामा 5वटा जुगाले अट्याक गर्यो। यहाँ पनि 5वटा जुगा अट्याक गर्यो। जम्मा जम्मी 10वटा अट्याकले गर्यो मलाई। र पनि मैले थाहा पाएर यसलाई केलाएर चाहिँ पातातिर जङ्गलतिर छोडिदिएँ। जुगाको गढ रहेछ।
हकातोडै गर्ने लाग्छ, हकातोडै लाग्छ होला है।
अनि त्यस बेला यो कहाँसम्म गएछ त्यो फेरि त्यहाँ मुनि चेक गरेर जानुपर्छ होला नि अब त।
होइन, यसको बिचै पर
यसको चाहिँ अब
अब त्यो डाइरेक्ट पाइपले पर
है यहाँ भाइहरूले कस्तै छ नि हेर्नु न, यस्तो छ, खल्छ खुल्छ। आमामामा त्यो त कुन सिसम। ल हेर्नु यस्तो छ अब। अनि खोइ पानी त अनि खेम्बोला ल्याइदिए। आमामामा पानीको पाइप त्यसो बाहिर निकाल्दै
पाइप चाहिँ कहाँ छ खोइ? पाइप पनि
त्यो ल्याइदिए फाल्न हाल्नु पो पानी देख्छ त पाइप। अह छोरो हुन्छ मिल्दैन। ल पानीको यस्तो दुःख रहेछ। धरान 20 डाँडा गुम्बाको खानेपानी मूल पानीको मूल चाहिँ यहाँ पऱ्यो, तर गाह्रो रहेछ। यहाँ चाहिँ सब गर्नु पर्ने अवस्था। मुनिबाट घोच्दाखेरि
गाडी हाल्नु
तिनले मलाई यस्तो छ,
धन्न यहाँ फेरि सिमेन्टीकै उयो गरेर
यस्तो ठाउँबाट नि। ल अब चाहिँ गयो ल। औ हो अब चाहिँ अब यो सफा हुन्छ। यो सफा भएपछि ल छोपा छोपै हुन्छ ल।
अब सफा हुँदै बिस्तारै पानी सङ्ग्रो हुन्छ।
अब यो सब बिस्तारै सफा हुन्छ ल, छोपिदिनु। यस्तो सानो यस्तो डरलाग्दो ठाउँमा यार। अब म त यो लु आजको लागि चाहिँ हामीले सफा गरिसक्यौँ। अब आजलाई यति भयो। अब हामी यो पानी गुम्बामा लगभग पुग्छ आज। गुम्बामा पानी नभए हप्ता दिन भयो। ल अब चाहिँ हामी आज यो पानी गुम्बामा पुग्छ भन्ने आश गर्दैछौँ। र पछि गएर चाहिँ फेरि पनि लगानी खर्च गरेर चाहिँ फेरि पनि यहाँ निर्माण गर्नुपर्ने देखेँ। त्यो निर्माण चाहिँ यसको बिचमा होइन, अलिक कुनातिर साइडतिर छेउतिर बनाउनु पर्ने अवस्था देखेँ। यहीँ निर्माण गऱ्यो भने फेरि पनि यो हालत हुन्छ। यो सबै माथिबाट बगेर आउँछ, यो माथिबाट बगेर आउँछ, यो फेरि गोटाङ गोटाङ बगेर आइसकेपछि चाहिँ फेरि यहाँ निर्माण गऱ्यो भने यहाँ माथि फेरि ठोकिन्छ र यो भत्काउँछ। अब यहाँ निर्माण गर्ने यो होइन, यो ठाउँ होइन रहेछ। अब यो चाहिँ अलिकति बुद्धि पुऱ्याउने अवस्था रहेछ। यस्तो छ। अनि यस्तो पानी त राम्रो आइरहेको छ, अलिक सेतो भयो भने त्यहाँदेखि चाहिँ लड्ला भगवान्। ल हेर्नुहोस् है, जुका यस्तो हुन्छ। यी अब यो जुका गइरहेको अवस्था छ हो। हामीले यहाँ पानी यहाँ बन्द गरिदिएको छौँ। अब यो पानी यहाँबाट यो पाइपबाट उता छोपिरहेको टिन छ, सेतो टिनले छोपिएको छ, त्यहाँ जम्मा हुने छ। त्यहाँबाट हुँदै हुँदै ऊ यहाँ एउटा पाइप रहेछ, यो पाइप जुन देख्नुभयो तपाईँले कालो पाइप, त्यहाँबाट उता जाने रहेछ। तर यो पाइप चाहिँ ग्यारेन्टी छैन, यो ढुङ्गा पहिरोले यो ढुङ्गा मुनि पुऱ्यायो भने त्यो पाइप बाँध्ने सम्भावना ठुलो रहेछ। ल अब हामी बाटोतिर लागौँ। अब बिच बाटोमा कहाँ कहाँ बिग्रेको छ हामी अब हेर्दै हेर्दै जानेवालामा छु। र एकदम डरलाग्दो रहेछ, अड्डो रहेछ यहाँनिर चाहिँ। ल हामी हिँड्यौँ। यस्तो छ बाटो, अब यस्तो बाटो हिँड्नुपर्ने अवस्था है, के गर्नु। हामी यो बाटो हिँड्दैछौँ। यस्तो बाटो हामी जाँदा अब हामी फर्क्यौँ।
त्यो आफ्नै हेर्दा यहाँ
अब बाटोमा कहाँ कहाँ बाटो बनाउँदै हिँड्नुपर्छ, यस्तो छ। अब बाटो अगाडि जाँदै बाटो बनाउँदै हिँड्नुपर्छ है। तान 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 तान,
तपाईँले के पनि गर्दा भन्नु भएन यार।
आरा यस्तो हिँड्नुपर्छ यार। आमा उकालो चढ्नु पर्ने नि यो बाटो, बल्ल आइपुग्यो।
यो ढाडा भएन
म त
पाउँदैन पाउँदैन। तेरो चाहिँ त्यो त्यहाँ तेरो ऊ हुन्छ नि त्यो, अनि केही भयो भने ऊ हुँदैन होला नि त, ऱ्याक्स हुँदैन होला नि त। हेलो गाइस, जस्तो आए त्यस्तै म चाहिँ बचेको रहर हो के अरे।
सब्सक्राइब गरिदिनु होला, जस्तो आयो त्यस्तै गर्नु।
यता हो, ओ कहाँ गयो यिनीहरू?
दादा छ नि हेर्नु त। ल हामी जाँदा चाहिँ यहाँ यिनी हुन्छ। यसरी लडेँ म अनि भिडियो।